सङ्क्रान्ति मनायो, अब ल्होसार मनाउन चाहिँ माइततिर जाँदैछु है। तर बस नै छुटेछ, 7 बजेको बस चढ्नुपर्ने, ढिला भइसक्यो है, बस छुटेछ। चिसोले पुरै जम्न आँटिसक्यो म। कति चिसो बिहान बिहानै। 7:30 बज्न आँटिसक्यो होइन, त्यही पनि कस्तो घामै लाग्दैन क्या, पुरा हुस्सो लागिरहेको छ। यहाँ पुरा चिसो क्या। गाह्रो छ। मेरो कोसेली चाहिँ यही हो है। मामलाई यति भएपछि माम खुसी। मामलाई कोसेली आइराक।
किन यता दुःख गरेको?
तैँले आची गरे जस्तो।
यो चुरोट छ, चुरोट छ।
चुरोट नदिनु।
होइन? आइन माम?
हजुर।
आइराक भयो भने त माम खुसी नि है माम?
खुसी भयो।
अरू त मन पर्दैन हाम्रो मामलाई।
ल, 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 ल। ङाला आत्मा बार्दै बार्दिगै यता। क्यालाङ चोकमाम धन सम्पत्ति, अन्न साब्रचोङमाम अन्न पानी तगै, ङाला आशिष लागतिगै।
वा।
तगै।
लु माम। सुन्को।
या, लासो नानी, लासो। ङाला आदो बार्दा बार्दा तगै या।
Hello guys, welcome back to my new vlog है। अहिले चाहिँ बिहानको 7 बजिसक्यो अनि म चाहिँ जाँदैछु सिन्धुलीतिर है। सङ्क्रान्ति मनायो, अब ल्होसार मनाउन चाहिँ माइततिर जाँदैछु है। तर बस नै छुटेछ, 7 बजेको बस चढ्नुपर्ने, ढिला भइसक्यो है, बस छुटेछ। म अटोमा जानुपर्छ होला। अनि वेदर त भन्नै पर्दैन, हजुरहरू देख्न सक्नुहुन्छ, पुरै हुस्सो लागेको छ है, घाम पनि लाग्दैन, एकदम चिसो छ। उफ, अब हेरौँ मैले बस पाउँछु कि पाउँदिनँ है। म आउन त चोकतिर आइसकेँ। यो चाहिँ दुधौली मेन चोक हो होइन, यहाँबाट चाहिँ बस चढ्नुपर्ने। 7 बजेको बस चाहिँ छुटिसक्यो अघि नै है। अटो पनि पाउँछ जस्तो लागेन मलाई है, पाइदेखि त हुन्थ्यो, पाउँछ कि पाउँदैन। पुरै हुस्सो लागेको छ है, 7:30 हुँदा नि। गाइज, म लास्टै ढिला भयो नि, आज जसरी नै पुग्नुपर्ने। गाइज, हाम्रो चाहिँ बस छुट्यो नि त, अनि अब अटोमा जाँदैछौँ होइन। माथि बस भेट्यो भने बसमा चढिन्छ, अब के हुन्छ है, नत्र रिटर्न ब्याक आउनुपर्छ। हामी चाहिँ बस भइरहेको छ है। त्यही हो गाइज, अलिक ढिला भयो। चिसो छ पुरै, डेन्जर चिसो छ। हजुरहरू देख्न सक्नुहुन्छ दुधौली मार्केट है, पुरा हुस्सो लागेको छ, घामै लाग्दैन हौ यो जाडो महिनामा त, लास्ट चिसो छ। बस भेटे त हुन्थ्यो, अब के हुन्छ कसो हुन्छ हेरौँ। लास्ट झ्याउ हुने भयो नि त, लास्ट झ्याउ हुने भयो। चिसोले पुरै जम्न आँटिसक्यो म। कति चिसो बिहान बिहानै। 7:30 बज्न आँटिसक्यो होइन, त्यही पनि कस्तो घामै लाग्दैन क्या, पुरा हुस्सो लागिरहेको छ। यहाँ पुरा चिसो क्या। गाह्रो छ।
लकिली मैले बस चाहिँ भेटेँ है साथीहरू, किनभने मलाई अटोको ड्राइभरले चाहिँ बसको ड्राइभरलाई फोन गरेर रोकाउनु भएको थियो। सो मैले बस चाहिँ पाएँ। अब म जाँदैछु सिन्धुलीतिर।
गाइज, हामी चाहिँ सिन्धुली आइपुगिसक्यो अहिले है। सो अब हल्का फुल्का कोसेलीको लागि सामान किनौँ अनि मार्केट पनि यसो एक राउन्ड हानिदिउँ होइन आएको बेलामा। अनि त्यसपछि घरतिर जान्छु, किनभने हाम्रो गाडी चाहिँ 1 बजी मात्रै आउँछ नि त। सो अहिले 1 बजीसम्म त वेट गर्नुपर्छ, भर्खर 10 बज्दैछ, अझै 2 घन्टा 3 घन्टा वेट गर्नुपर्छ। त्यतिन्जेलसम्म चाहिँ सिन्धुली मार्केट घुमिदिउँ भनेर आएको है गाइस। यो चाहिँ सिन्धुली है, सिन्धुली चाहिँ यस्तो छ, यो सिन्धुली बस पार्क हो। मेरो छोराले चाहिँ गाडी किन्नु पऱ्यो क्या होइन, गाडी देख्नै हुँदैन, त्यही भएर यहाँ गाडी पसलमा आएको छ। कुन चाहिँ चुज गर्छ, कुन चाहिँ जेसिबी हो कि क्या? ल केटोले गाडी चुज गर्दैछ दमादम, कुन चाहिँ गाडी लिने हो थाहा छैन। वा राम्रो रहेछ त, त्यही लिउ न त छोरो, एउटा मात्र लिउ हस्। हेर्दैछ केटो गाडी, अब कुन चाहिँ लिन्छ थाहा छैन। कुन चाहिँ लिने हो? त्यही ग्रिन कलरको लिउ न त, ग्रिन कलर कि हेलिकप्टर लिने? बिचरा कन्फ्युजनमा छ क्या, यति धेरै छ नि त, कुन लिने कुन लिने भएछ। त्यो यस्तो गर्ने हो छोरो, यसरी यस्तो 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 गर्ने लिने हो, यो बल लिने। ला झऱ्यो। गाडी यस। ल छोराले चाहिँ जेसिबी एउटा किन्यो। अब हामी चाहिँ जाने हो माथितिर मार्केटतिर। आऊ ल जाउँ।
Let's go. अब गाडी धेरै हेर्नु हुँदैन। ल, यस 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 यस। ट्रक कति ठुलो रहेछ, वा है छोरो। सो गाइस, यो चाहिँ हो हाम्रो सिन्धुली मार्केट है। अनि मलाई घरबाट पनि सामानहरू लिएर आउनु भन्नुभएको थियो ड्याडीले, त्यही भएर यतातिर आइदिएको है। कहाँ छ कसो छ थाहा छैन। यहाँनिर नि रहेछ एटिएम छ न त है, तैपनि अगाडिसम्म जाऊँ न। हामी चाहिँ कति खडी लगभग आधी घन्टा जति मार्केट घुम्यौँ होइन। अनि अब गाडी त अब 1 बजी मात्रै जान्छ नि त यहाँबाट। सो अहिले चाहिँ अब खाजा खान आँटेको, चाउमिन है अर्डर गरेको थिएँ, आइ पनि सक्यो। चाउमिन चाहिँ यस्तो छ, बब्बाल टेस्टी छ तर है, चाखिसकेँ मैले। सुकुटीवाला चाउमिन दामी छ। कस्तो भोक लागेर। मिठो छैन, पिरो भयो। उसलाई पिरो भएछ, पिरो खाँदैन नि त मेरो छोराले, त्यसले पिरो भएछ उसलाई। न ल। के भयो?
मान्छे आयो त, मान्छे आयो।
मान्छे आयो। मिठो छ। म चाहिँ जहाँ जाँदाखेरि पनि नुडल्स खाएर आउँछु नि त, किनभने मेरो फेभरेट हो, त्यही भएर। खै भयो। मिठो बब्बाल। यस्तो भोक लागिरहेछ नि, यस्तो भोक लागिरहेछ नि मलाई। खाऊ चिची नि खाऊ। यति खाएर चाहिँ अहिले मासु फेरि मार्केट घुम्न जानुपर्छ मैले होइन, किनभने बहिनीले मलाई त्यो तामाङ ड्रेसमा लगाउने ऊ र के भन्छ बुलगी र चन्द्रमा ल्याइदियो भनेको थियो नि त, त्यही लिन जान्छु। खाऊ तिमी, चिची नै हालिदिएको। गाइज, मैले चाहिँ खाजासाजा खाएर होइन आधी घन्टा मार्केट घुमिसकेँ होइन। मामको लागि एउटा चौबन्दी लान्छु भनेको भेटेन, सब ह्यान्डवर्क गरेको मात्रै रहेछ क्या। अनि बुढी मान्छेलाई त ह्यान्डवर्क गरेको काम छैन नि त होइन। अनि त्यही हो गाइज, फेरि अब मासतिर मार्केटमा जानु आँटेको। अनि अहिले चाहिँ बिहान आउँदाखेरि त क्या जाडो भइरहेको थियो, अन्त लास्ट गर्मी भइरहेको छ क्या, स्वेटर चाहिँ खोलिदिएको। अब मासतिर जाँदैछु गाइज, भेट्छ कि भेट्दैन थाहा छैन। त्यस बुढी माउलाई लगिदिउँ एउटा चौबन्दी भनेको, तर भेटेन क्या तामाङ ड्रेसमा लाउनेवाला। चाहिँ हाम्रो सिन्धुली बजारको हाट, आज चाहिँ हाट रहेछ है, शनिबार लाग्दो रहेछ, मलाई थाहा थिएन है। म चाहिँ चौबन्दी खोजिरहेको थिएँ, तर माथि मार्केटमा नपाएर यहाँ पाउँछ कि भनेर आएको, यहाँ पनि छैन रहेछ। सो अब म चाहिँ फर्किँदैछु यहाँबाट। यो चाहिँ सिन्धुलीको हाट हो है, मैले फर्स्ट टाइम आएको हो, किनभने म यता बस्दिनँ नि त। अनि त्यही हो, मामको लागि यसो एउटा चौबन्दी खोज्छौँ भनेको नभेटेर एकजनाले सजेस्ट गर्नुभएको थियो कि हाटमा गयो भने चाहिँ पाउँछ भनेर। सो हाटमा आइदिएको, तर छैन रहेछ। अब म फर्किँदैछु गाइस, गाह्रो छ गाह्रो, तर जे होस् सामान चाहिँ कस्तो दामी दामी पाउँदो रहेछ। तर अहिले मलाई सामान किन्नु नै छैन है। म चाहिँ जान्छु अब, फेरि पनि पागल भनिसक्यो होला हौ मलाई त। यहाँतिर मान्छेले चार खेप ओहोर दोहोर गरिसक्यो नि त माथिको मार्केट त। अनि मेरो गाडी पनि जाने छुट्ने बेला भइसक्यो। सो म चाहिँ रिटर्न नै जान्छु। सिन्धुलीको हाट तपाईँहरूलाई पनि देखाउने मौका पाएँ आज, त्यसमा चाहिँ म एकदमै खुसी पनि छु। म चाहिँ रिटर्न हुँदैछु है गाइज है। यो मार्केट त म चार खेप आइसकेँ हौ, माथितिर नि पाउँछ कि भनेर गएको, तर पाएन। तर केही छैन, अब एक बोतल दारू लगिदिने, त्यसैमा माम खुसी हुनु भइहाल्छ है। अब खोजेको पाएन त के गर्नु है। कस्तो मन थियो मलाई चौबन्दी गिफ्ट दिने मामलाई, तर भेटेन, सब ह्यान्डवर्क गरेको मात्रै। बुढी मान्छेलाई त ह्यान्डवर्क गरेको त केही काम राम्रो पनि देखिँदैन। त्यही भएर म जाँदैछु अब लिकर सपतिर। गाइज, हामी चाहिँ आइसकेँ है लिकर सपमा त, तर फुलमा त छैन रहेछ, सबै सानो खाले रहेछ। के यस्तै हो सबै?
मै कन्फ्युज भइसकेँ, कति सानो हो।
मैले चाहिँ फुल बोतल खोजिरहेको थिएँ नि त, भेटिरहेको थिएन। सो सपकिपर बहिनीले चाहिँ हेल्प गर्नुभयो। सो मैले चाहिँ गोल्डन वाकको फुल प्याक लिएँ।
मेरो कोसेली चाहिँ यही हो है। मामलाई यति भएपछि माम खुसी।
फाइनल्ली 3 आवर्स वेटिङ गरिसकेपछि चाहिँ हाम्रो घर जाने बोलेरो आयो अनि म बोलेरोमा बसिसकेँ। हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ है, जे होस् पिच भएको छ योपालि। सो सर दामी मजा आइरह।
गाइज, म चाहिँ फाइनल्ली घरमा आइसकेँ। 3 आवर्स सिन्धुलीबाट 3 आवर्स ट्राभल गरेर यहाँ आइपुगिसकेँ। यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ घरमा होइन, सबजना बाहिर जानुभएको रहेछ। सो अब म पनि बाहिरतिर गएर हेर्नु पऱ्यो के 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 छ कसो छ होइन। बारीतिर हेर्नु पऱ्यो, सुड्डीहरू कता जानुभएको छ होइन। देख्दिनँ घरमा कोही पनि, सुनसान रहेछ। हाम्रो चाहिँ कहिले पनि तालचा लगाउँदैन नि त। सो आएर म चाहिँ सामान सुमान राखिसकेँ होइन। त्यो टाउको नि ओभर दुखिरहेछ, एकछिन बाहिर हिँड्छु अनि त्यसपछि म चाहिँ सुत्छु ड्याङड्याङ। भोक पनि ओभरै भोक लागेको छ, खाना नखाइकन आएको। सो भोक पनि एक्सट्रिम लेभलको भोक लागेको छ होइन। त्यो चाउमिन मात्रै खाएको, त्यो त कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन है। सो गाइज त्यही हो, अब चाहिँ म बाहिरतिर जान्छु। अनि अहिले चाहिँ यहाँ खोर भिजिट गर्न आएको क्या म। बाख्राको खोर नयाँ बनाउनु भएको रहेछ नि त ड्याडी मम्मीले। सो यो चाहिँ हेरिदिन आएको, चट्ट लाएर हजुरहरूलाई पनि देखाउँछु यता खोर कस्तो बनाएको छ भनेर। यसरी बनाउनु भएको रहेछ है खोर चाहिँ, पिलर हाल्नुभएको रहेछ अनि यो रेलिङहरू फलामको हाल्नु भएको रहेछ। अनि अब यसमा चाहिँ अझै बनाउन बाँकी रहेछ, मर्मत हुँदै रहेछ है। अनि तल ढलान गर्नुभएको रहेछ, के अरे बाख्राको त्यो बड्कोलाहरू सोर्न सजिलो होस् भनेर है। यो चाहिँ गेट रहेछ, यहाँनिर एउटा, त्यहाँनिर एउटा, 1 2 3 4, चारवटा रुमको, चारवटा कोठाको खोर बनाउनु भएको रहेछ है। दामी बनाउनु भएको रहेछ, नयाँ छ, काठहरू पनि भबालै छ है। जस्तो राम्रो लाग्यो मलाई। बाख्राहरू चाहिँ अहिले छैन, के अरे आजभोलि बारीमा घाम तपाउन लान्छ नि त। सो बाख्राहरू चाहिँ रहेनछ है। यो चाहिँ पुरानो खोर हो। आया यस्तो छ हाम्रो पुरानो खोर। पुरानो भन्नाले नि यो घाँस दिने ठाउँ हो क्या है। अनि पुरानो यसै यही ठाउँमा थियो पुरानो खोर, अनि त्यसलाई नै मासेर अहिले बनाउनु भएको रहेछ। जस दामी लाग्यो मलाई। अब होइन घरभित्र के बसिरहनु होइन, अब आएर यसो हेरिदिएको क्या के के रहेछ भनेर होइन। खोर मैले हजुरहरूलाई देखाइ नै हालेँ। अनि मम्मीको सानो बेबी रहेछ पट्टु। ए पट्टु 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 गोथेले कसरी उफ्रेर कोदारिदियो। मेरो मम्मीलाई एकदम कुकुरहरू मनपर्छ क्या होइन, कुकुर राख्नु भएको रहेछ। तर नुहाइदिने बेला भएको रहेछ यसलाई, लास्टै फोहोरी भएछ यो, फोहोरी भएछ यसो, तर त नुहाइदिन्छ। पट्टु हो, यसले त बाख्रा हेरिरहेको रहेछ, बाख्राको बच्चा ब्याएको रहेछ नि त, अनि बाख्रा हेरिरहेको रहेछ। काम त फेरि दह्रो खटाउँछ नि सुड्डीले, कसैलाई नि त्यत्तिकै बस्न चाहिँ दिँदैन। ए ए बोको जन्मा रहेछ, काले काले बोको पैसाको पोको बोको जन्म्या रहेछ बोको। यो नि बयरकै रहेछ थुत्नु यसको त्यो छ। यो चाहिँ सुत्केरी माउ भएर यहाँ राखेको रहेछ। अरू अरू बथानहरू चाहिँ उता बारीतिर कता राख्नु भयो होला है। म चाहिँ अहिले यस्तो छ है हाम्रो है, उजाड उजाड देखिन्छ किनभने बाली नाली सब टिपिसक्यो नि त। अब हिउँदमा त चट्ट लगाएर होइन, यो त यो समय भनेको चाहिँ एकदम फुर्सदको समय हो क्या, केही नि काम हुँदैन। त्यो अब दाउरा साउरा टिप्ने यताउति गर्ने मात्रै हुन्छ नि त। सो अहिले चाहिँ बारीमा केही पनि छैन, सबै टिपिसक्नु भएछ बालीनालीहरू होइन। अनि चारैतिर कस्तो उजाड उजाड देखिन्छ क्या है। मामलाई खुसी आइराक।
किन यता दुःख गरेको?
तैँले आची गरेर रहेछ।
आमा,
यो चुरोट छ, चुरोट
चुरोट नदिनु खोक्या खोक्या।
माम आइरहेको भयो भने त माम खुसी नै माम।
हजुर। खुसी भयो।
अरू त मन पर्दैन हाम्रो मामलाई।
ल ल ल ल ङाला आत्मा भारती भारतीकै यता केलाङ चोकमा धन सम्पत्ति अन्न साब्रो चोकमा अन्न पानी तगै ङाला आशिष लागतिगै तगै। या लासो नानी लासो ङाला आदो बार्दा बरङ तगै या।
लु
जिन्ज्याइ बाङ्गा रोसी निसैनु ङाला आदो बार्दा बरङ तगै लनी दिने खे बरङ तगै।
लु लाग्नु मामको
या ल ल ल।
मम्मीहरू चाहिँ
घाँसमा जानुभयो जस्तो छ है साथीहरू। माम चाहिँ आउनुभएछ, उता पल्लो टोलमा जानुभएको रहेछ। सो मामलाई चाहिँ मैले यसो हल्का फुल्का थोरै कोसेली ल्याएको थिएँ नि त, सो त्यो चाहिँ दिएँ। अनि अब चाहिँ मलाई एकदम टाउको दुखिरहेछ है, म चाहिँ सुत्छु। बहिनीले खाजा बनाउँदैछिन्, खाजा रेडी भएपछि बोलाउन आउँछिन् होला। सो त्यही हो, आजको लागि चाहिँ मेरो भ्लग यति नै हो guys. Thank you very much for watching my video till the end.